पैसा कमाउन सक्ने विषयमा नेपालमै छ अहिले जुन गर्न सक्ने हामीले 20-30 हजार महिनाको कमाउन सक्ने उपायहरू नेटबाटै अनलाइन खबर अनलाइनबाटै हामीले चाहिँ बिजनेस व्यापार गरेर पैसा कमाउन सकिन्छ घरमै बसेर।
अँ
अफिसतिर धाइराख्नुपर्ने अवस्था पनि छैन।
अँ
र यसको लागि जुन मेन चाहिँ गर्नु पर्यो हाम्रो नेताहरूले, यी नेताहरूले चाहिँ के गर्नु पर्यो, गद्दार गरे तर यिनीहरूले चाहिँ राम्रो काम गर्न चाहेनन्।
अँ अँ
आफ्नै लागि कुर्सीको लागि लठातान गर्ने, आफ्नै कुर्सीको लागि तानातान गर्ने, तानाशाही गर्ने। यो 601 जना केलाई चाहियो नेपालीको लागि?
अँ
यी यो प्रदेश किन चाहियो? प्रदेश मैले भन्छु प्रदेश खारिज हुनु पर्यो, यो सङ्घीय सरकार पनि खारिज हुनु पर्यो, नयाँ सरकार आउनु पर्यो, एकतान्त्रिक शासन हुनु पर्यो।
अँ हजुर अँ अँ पर्यो।
बहुमत दिएर पनि चलाउन सक्दैनन् यी नेताहरूले, यिनीहरूको काम छैन। अब यिनीहरू अब स्वतः राजीनामा गरेर बाटो लागिदिनु पर्यो आफ्नो खुसीले।
अँ अँ
अब गरी खान दिनलाई र अगाडि बढ्नेलाई अगाडि बढ्न दिनु पर्यो, चान्सेस दिनु पर्यो। म सरकारलाई च्यालेन्जका साथ भन्छु, यो 601 जना सांसदले खाने तलब भत्ता चाहिएन, 105 जना राखेर चलाउ यो देश, अनि मात्र यो देश विकास गर्न सकिन्छ, होइन भने सकिँदैन।
अँ अँ तर जनताभन्दा नेता धेरै भए। प्रदेश बनाएछन्, 7 प्रदेश किन, 7वटा मन्त्री किन, 7 पालिका किन भनेपछि तपाईँको यो त लुट्ने चलन होइन र? प्रदेश प्रदेशमा मुख्यमन्त्री भनेका छन्, देशको हालत यो छ, जनतालाई भोकमरी लागिरहेछ, महामारी भइसक्यो, उपचार नपाएर मान्छे मरेका मरै छन्, खाडीमा जानलाई त्यस्तै बाकसमा लास फर्केको फर्केको छ, तर यत्र जनताभन्दा नेता धेरै भयो, यो त यत्रो त चाहिन्छ र यो देशमा?
होइन, यो देशमा यत्रो चाहिने होइनन्, तर मैले त्यही त भन्दैछु त, तपाईँलाई भनिसकेँ त, यी 601 जना सभासद भन्ने चाहिएन।
अँ
जब 105 जनाले चाहिँ यो देश चलाएको थियो भने अहिले पनि चलाउन सकिन्छ।
अँ अँ
किन चाहिए? 601 जनाको सम्म 500 600 जना केलाई चाहिए? 500 जनाले खाने तलब भत्ता त्यो सुविधा अरबौँ रुपियाँ चाहिँ बचत हुन्छ।
अँ
त्यो बचत भएको पैसा देशलाई विकास गर्न सकिन्छ।
अँ
कहीँ ठाउँमा त्यो 600 500 जनाले खाने तलब भत्ता, गाडी सुविधा, घर भाडा लिएर खाएका छन्। कतिपय नेताहरूले पनि यो चाहिँ खबरदारी जनताको पैसा खाइरहेका छन्। एक एक रुपियाँको हिसाब गरेर यी जनताले तिरेको ट्याक्स खायो दुरुपयोग गरेर जति नेताहरूले हिँडेका छन्, यिनीहरूलाई एक एक गरेर टुँडिखेलमा बाँस लामो गरेर 601 जनाले जतिले भ्रष्टाचार गरेर छानबिन गरेर जनताहरूले चाहिँ अब त्यहाँ नुनचुक छरेर तिमीहरूले चाहिँ एक एक सर्ट हान्नेछन्।
उहुँ, उहुँ,
3 करोड जनताले हान्छन्। यो चाहिँ खबरदारी नेताजीहरू, तपाईँले एक एक रुपियाँहरूको हिसाब चुक्ता गर्नुपर्नेछ।
उहुँ,
जस्तै डिजेलबाट तपाईँहरूले कति पर्सेन्ट खानुभएको छ अहिलेसम्म?
उम्,
अनि यो वृद्ध भत्ताबाट उठाएको छ, डिजेल पेट्रोलबाट पैसा उठाइरहेको छ, बाइक गाडीको करबाट पैसा उठाइरहेको छ, त्यो पैसा कहाँ गइरहेछ त?
अँ।
भनेपछि यस्ता यस्ता कुराहरूको खोज तलास अहिलेसम्म भएको छैन।
अब भन्सारमै अब कति खर्ब उठ्छ?
खाएर पोषण गरेका छन् र हरेक कुराहरू 220% कर ट्याक्स लगाएको छ।
अब 240% गाडीमा भन्सार लगाइएको छ।
हो, 230% 40% चाहिँ भन्सार लगाएको। जब चाहिँ इन्डियामा बन्छ सामान, इन्डियामा बनेको जस्तै एउटा यो मोबाइल इन्डियामा बन्यो, यो मोबाइल चाहिँ इन्डियामा 3000ले आउँछ, यहाँ अहिले चाहिँ 12,000 पर्छ।
अँ अँ, डबल चौबल यहाँ 30,000, 12,000।
3000ले इन्डियामा पाइने मोबाइल यहाँ 12,000 पर्छ। इन्डियामा बाइक बन्छ, साधन स्रोत सबै छ, अब पेट्रोल
अब इन्डियामा तपाईँको 3 लाख पर्ने गाडीलाई यहाँ लगभग 20 लाख 25 लाख पर्दो रहेछ।
यहाँ 20 लाख पर्छ। भनेपछि त्यो उठाएको पैसा कहाँ गएको छ त?
अनि
यी 601 जनालाई केलाई खुवाएर पोसाउनु पर्यो हामीले?
अँ अँ
अब हामी तनाव 3 करोड नेपाली जनताहरूले यिनीहरूको लागि, खबरदारी नेताको लागि रवि लामिछानेले जसरी कुरो उठाउनु भएको थियो, रवि लामिछानेको गलत र गल्ती केही थिएन। उहाँलाई जब न्युजमा आइसकेर पहिले न्युजमा आइसकेका कुरालाई पनि उच्चारण गरेर चुनावमा पैसा खर्च गरेर खान पाइन्छ भन्ने आशाले धेरै चुनाव गराउनु पर्ने अर्थ कुनै छैन, कानुनमा काहीँ पनि छैन।
अँ
किनकि उहाँको चाहिँ अब त्यो जुन मुद्दा परेको थियो अदालतबाट सफाइ उहाँले पाइसकेपछि त्यो पुनर्स्थापना हुनु पर्यो नि।
अँ अँ
किन चुनाव गराउनु पर्यो? के को लागि चुनाव गराउने?
अँ
जतिसम्म नेता मरेर गरेर चुनाव गर्नु पर्यो अर्कै कुरा छ, कुनै त्यति बेला भएर चुनाव भाडेर गर्नु पर्यो अर्कै कुरा छ। चुनाव भएर चुनाव जितेर आइसकेपछि अब तपाईँको चाहिँ चुनाव गर्नुपर्ने केही अर्थ त छ यसमा? यो त सोधै कमाउनुको लागि खानाको लागि गरेर देखिन्छ नि त।
अँ अँ
रविको योभन्दा पहिला केस नमिल्ने, उसको सांसदीय पद खोसिने जाने, अब यति बेला गएर चाहिँ फेरि चुनावमै लडाउन लाने भनेको त यो त घातक गरे हो भने नेपाली जनताको पैसा रित्याउनु खोजे होइन, यही नेपाली ढोक्री रित्याउनु खोजे देखिन्छ नि त यो त। उहाँको मुद्दा सबै फिर्ता लिइसकेपछि त उहाँको यथावत रूपमा चाहिँ जुन गृहमन्त्री त गृहमन्त्रीमै नियुक्ति हुनु परेन।
अँ
चुनाव के को लागि गर्नु पर्यो चुनाव
अँ अँ भन्छ।
वास्तवमा भन्नुपर्दाखेरि?
अब ठिकै छ। अब यो वैशाख यही 10 गते सकेर चुनाव, यो चुनावको बारेमा के भन्न चाहनुहुन्छ?
हो।
र हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छन्। सम्पूर्ण दर्शकहरूलाई अबको राजनीति अवस्था र अबका निर्वाचन र अब जनतालाई तपाईँले के दिन चाहनुहुन्छ सल्लाह सुझाव?
अब म तनाव मेरा प्यारा 3 करोड जनसङ्ख्या जनताहरू हामी पूर्ण रूपमा अहिले छैन, नयाँ जनगणना नआएसम्म 2 करोड 87 लाख चाहन्छौँ जम्मा टोटलमा छौँ अहिलेसम्मको 2 करोड 97 लाख चाहन्छौँ कति छौँ होइन, र टोटलमा त्यति 2 करोड 97 लाख चाहन्छौँ छौँ हामी नेपाली जनताहरू।
2 करोड 98 लाख होइन र? 97 लाख। अँ अँ अँ
3 करोड हामी पुगेका छैनौँ। अब फास्ट्यागबाट नयाँ कानुन पास गरेर नागरिक बनाएर दिने भनेर चाहिँ इन्डियनहरूलाई नागरिकता दियो भनेदेखि त अर्कै कुरा हो, अरूको पुग्ला नि यहाँ। होइन भनेदेखि चाहिँ नेपाली जनताहरू मलाई हेरेर यो च्यानललाई माया गरिदिनु होला र देशको र जनताको लागि म लड्ने छु।
र पत्रकारिता गरेरै मैले त इन्टरभ्यू दिएरै म पनि अगाडि बढ्नेछु। र भ्रष्टाचार कुनै एक रुपियाँ नगरिकन आफ्नो दुःख र सुख गरेर खानुपर्छ। जब यस्तो होस् कि कुनै पनि राष्ट्रहरूमा चाहिँ राष्ट्रपतिहरू चाहिँ साइकल चढेर गएर चाहिँ युनिभर्सिटीमा गएर क्लास लिएको अवस्थामा छ, त्यो अवस्था नेपालमा बनाउन सक्नुहोस्। तपाईँलाई सेक्युरिटी चाहिँदैन, सेक्युरिटीलाई तपाईँको आफ्नो काममा लगाउनुहोस्। तपाईँले एउटा राजनीतिक ल्याइदिनुहोस् कि यो देश एकीकरण गर्नु पर्यो। जस्तो पहिला सुरुमा राणाकालमा यो देश चलेको थियो त्यही अनुसारमा जुन पहिलाको नेपाल थियो ग्रेटर नेपाल, त्यही ग्रेटर नेपालको अनुसारमा नेपाल बनाइदिनुहोस्। यो जनताहरूलाई तपाईँले चाहिँ भ्रममा नहालिदिने काम गर्नुहोस्। इन्डियाले पैसा दिन्छ भने त्यो पैसालाई बन्द गरिदिनुहोस्, लिने काम नगरिदिनुहोस्। तर नेपाल एक हुनुपर्छ, हामी सबै नेपाली 3 करोड जनता एक हौँ भन्न चाहन्छु। यही छ मेरो सल्लाह र सुझाव।
चौलागाईजी, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अब हाम्रो तिलक कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो खुसी खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी आइराख्नु होला, जनताको र देशको लागि म बोल्नेछु र सदैव सदामा म जनता र देशको लागि चाहिँ म बोल्नलाई डराउनेवाला म छैन। जहाँ जानुपर्छ राम्रो कुरा गर्नु पऱ्यो, राम्रो कुराहरू सिक्नु पऱ्यो र मेहनत गर्नु पऱ्यो। पाखो र हिक्मतका साथ हामीले काम गर्नु पऱ्यो, पाखो र बजार्नु पऱ्यो, कुटो कोदालो गर्नु पऱ्यो। अब बसेर खाने अवस्था छैनौँ र नेट र प्रविधि जग्गा प्लोटिङ गरेर दलाल गरेर खाने काम नगरौँ। गाउँमा गएर बाँझो रहेको जग्गा खनेर खाने काम गरौँ, कुना कन्तेरा खनौँ। हिजो बाबुबाजेले सिकाएका थिए गिठा गागुर खाने समय आउन लाग्यो। अब हामीले धेरै समय कुर्नु पर्दैन। असार मसन्त पछाडि यो देश नेपाल देश भनेको भोकमारीको चपेटामा फस्दैछ, आर्थिकको त्यस्तै प्रब्लम छ र तपाईँ खाद्यान्नको त्यस्तै प्रब्लम हुँदैछ। अहिले कति मेट्रिक टन चाहिँ नेपाल सरकारले गहुँ चाहिँ इन्डियाबाट आयात गर्न खोजिरहेको छ। अब इन्डियाबाट आउँछ आउँदैन त्यो थाहा छैन हामीलाई। र त्यो आयात गर्ने देशमै गरौँ, स्वदेशमै गरौँ, प्लटिङ काम रोकौँ र एउटा हाउसिङ बनाइदिउँ, बरु 20 तलाको 25 तलाको हाउसिङ बनाउनलाई निर्माण गर्नलाई स्वीकृति दिउँ। यो अहिले बचेका जग्गाहरू बच्न दिउँ र यसमा कुना कन्तेरा खनेर खाएर भए पनि तरकारी रोपेर भए पनि मान्छेले जीविका गरेर बाँच्ने आधार हुन्छ, यही भन्न चाहन्छु म।
हजुर, ल समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।